भाइ चाहिँ मेरो भाइ पृथ्वीराज राई साइला युकेमा हुनुहुन्छ नि त, युकेमा छ। उसले पनि फेरि ठिक्क लु त्यहाँ खाजाको लागि पैसा यति यति है दिनुहोस् है, यहाँ म पठाउँछु भने उसले पनि सुरुको दिन जाँदा नै। अनि हामी गयौँ। अब त्यहाँ जाँदाखेरि चाहिँ अब उनीहरूले त युट्युबमा हेरिसकेको रहेछ के के होइन, खाजा दिने उहाँहरू अनि भीमाहरू होला, भीमा बहिनीहरू, उहाँहरूले को को हो जस सम्झना आएको त त्यति हो होइन।
सानी राई।
उहाँहरूले खाजाहरू ल्याइदिनु हुन्थ्यो त्यहीँनिर, मिठो मिठो खाजाहरू ल्याइदिनु हुन्थ्यो। त्यहाँदेखि चाहिँ हामी जोडेको।
यो किन धमिलो पानी आयो यहाँ? पारिपट्टि सङ्लो छ, वारिपट्टि धमिलो पानी आइरहेको छ। यो के आयो यहाँ, के भइरहेछ? ओहो, यो त बालुवा चाल्ने काम पो भइरहेको रहेछ। ल, जेन्जीहरूले बालुवा चालिरहेको देख्न सकिन्छ यहाँ। यो कुलदीप दाईले चाल्नुहुन्थ्यो बालुवा, आज काठमाडौँ जानुभएको छ भने यहाँ जेन्जीहरूले जिम्मा लिनुभएको छ कुलदीपको काम। जेन्जी युवाहरूले यो खोलामा बालुवा चालेर निकाल्ने काम भइरहेको छ। यहाँको एक नम्बरे बालुवा भएको हुनाले इन्जिनियर साहबहरूले भन्नुभएको छ यो एकदमै राम्रो बालुवा भएको छ भनेपछि यहाँ बालुवा यहाँ थुपारिएको छ यो बोरैभरि, र यो बालुवा निकाल्ने काम भइरहेको छ। यही खोलाको बालुवा र यही खोलाको ढुङ्गा र यही खोलामा पुल लगाइँदैछ आज। दर्शकहरू, यो ढुङ्गा काठे दुम्ली खोलाको ढुङ्गा ओसार्ने काम हुँदैछ। यो जेन्जीहरूले फुटाएको ढुङ्गा, जेन्जी युवाहरूले श्रमदाताहरूले फुटाएको ढुङ्गा ओसार्ने काम भइरहेको छ। यो ओसार्ने काम भइरहेको छ, त्यसैले धेरैभन्दा धेरै फुटाइएको छ यो ढुङ्गा। लडिराखेको ढुङ्गा होइन, यो ढुङ्गा फुटाइएको हो। यो पुल निर्माणको लागि लानको लागि फुटाइएको ढुङ्गा टुक्रा बनाइएको यो लाने काम भइरहेको छ। र ढुङ्गा उठाउने काम केही श्रमदाताहरू हुनुहुन्छ भने केही श्रमदाताहरू बोक्ने काम, ओसार्ने काम गरिराख्नु भएको छ। विभिन्न जिल्लाबाट श्रमदाताहरू यहाँ आज दुमलिङमा आएर श्रमदान गरिराख्नु भएको छ। ओहो, लाग्छ है। बे। ल, यसरी ढुङ्गा पुर्याउने काम भइरहेको छ। विभिन्न जिल्लाबाट श्रमदाताहरू यो दुमलिङमा आएर पुल निर्माणको लागि निरन्तर रूपमा 2 महिना अगाडिबाट खटिराख्नु भएको छ। लगभग 2 महिनाको हाराहारीमा पुगिसकेको छ समय। 90%, 80% काम सकिसकेको छ भने अब केही दिनमै सम्पन्न हुँदैछ यो झोलुङ्गे पुल। स्थानीयहरूलाई खुसीको दिन आउँदैछ यहाँ अब केही समयपछि।
भाँचिँदैन होला नि, भाँचिन्छ के? ओहो, दर्शक महानुभाव, फेरि पनि आज ढुङ्गा फुटाउने काम र ढुङ्गा बोक्ने काम भइरहेको छ। यो खोलाको ढुङ्गा फेरि निकाल्ने काम भइरहेको छ। यो पारिपट्टिको उत्तरपट्टिको बेसको लागि ढुङ्गा पुगिसकेको छ भने दक्षिणपट्टिको बेसको लागि ढुङ्गा बोक्ने काम र कलेक्सन गर्ने काम भइरहेको छ। यो खोलामा, डुम्लिङ खोला, काठे डुम्लिङ खोलामा ढुङ्गा अति अति धेरै छ, तर यो ढुङ्गा त्यसैले सजिलो पनि छ बोक्नलाई, पुल निर्माणको लागि धेरै सजिलो भएको हुनाले, नजिकमा पनि भएको हुनाले अलिक काम पनि छिटो भइरहेको छ। र सदा चाहिँ आज पनि ढुङ्गा बोक्ने काम भइरहेको छ। यो टिम ढुङ्गा फुटाउने टिम रहेको छ भने बोक्ने टिम अर्कै टिम रहेको छ, बोक्ने टिम फाल्टै रहेको छ र यो ढुङ्गा बोक्ने फुटाउने टिम भइरहेको छ। यहाँ आज यहाँ दिदीबहिनीहरू ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ। आज गिटी फुटाउने काम गरिराख्नु भएको छ। कोही ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ भने कोही ढुङ्गा फुटाउने काम, कोही बालुवा चाल्ने काम र कोही चाहिँ किचनमा काम गरिराख्नु भएको छ। श्रमदानबाटै धेरै कामहरू गरिराख्नु भएको छ। यसो छ, आफ्नो आफ्नो बिघा आफ्नो आफ्नो लाइनबाट काम गरिराख्नु भएको छ। हेरौँ उहाँहरूको भनाइ सुनौँ, आफ्नै भनाइ सुनौँ उहाँहरूको। ल नमस्कार नाना, नमस्कार।
नमस्ते हजुर।
आज गिटी कुटिराख्नु भएको छ होइन?
हजुर, कुटिरहेको छु।
बिहानदेखि?
बिहान भन्नाले अब यसो त्यसो 9 चाहिँ बज्छ होला हाम्रो यहाँ आइपुग्दा ओर्दा। अब हिँड्नु नै, खाजा खाएर हिँड्दा नै अब 20 मिनट चाहिँ लाग्छ हामीलाई।
आइपुग्दा चाहिँ खाजा खाएर तर निकै टाढो छ नि त नि, हेर्दा नजिक।
20 मिनट लाग्छ आउनु जानु चाहिँ, 20 मिनट भनौँ न।
कति दिन भयो नाना
हामी अब कति दिन भएर 12 काम गरेको चाहिँ 13 दिन भयो।
यो दुम्लिङ खोलामा गिटी कुट्दै गरेको?
घरदेखि चाहिँ 4 गते, 4 गते हिँडेको हजुर।
4 गते है? ए निकै दिन भइसकेछ। आउने जाने बाटो नै निकै लामो छ होइन?
आउनु जानु नै हामीलाई एक हप्तै लाग्छ भनौँ न मोटामोटी, त्यस्तो छ।
नाना कसरी जोडिनु भयो तपाईँ यो श्रमदानमा? कसरी, कहिलेबाट?
जोडिनु चाहिँ हामी अब हुन त हाम्रो छेउको, उहाँ त छेउको भए पनि त्यति साह्रो हामीले चाहिँ अब नदेखेको। अब हाम्रो मेरो त छोराछोरी एजकै भनौँ न है, मेरो छोरीकै एज जस्तो अलिकति जेठो मात्रै उहाँ हुनुहुँदो रहेछ। अनि अब त्यो हाम्रो छोराछोरी एज त हामीलाई त्यति याद हुँदैन नि त। उहाँहरू बुद्ध चोक, हामी यता रत्न चोकको, अब रत्न चोक र बुद्ध चोकको अलिकति बिचतिर पऱ्यौँ। अनि मोटामोटी त्यो भोटको बेलामा चाहिँ मोटामोटी सुनेको यसो त्यसो, तर अब घर चाहिँ त्यहीँ रहेछ, त्यो पनि थाहा नभएको हामीलाई होइन। अनि त्यहाँदेखि एकपल्ट चाहिँ त्यहाँ बुद्ध चोकमा के काम पर्दाखेरि त्यहाँ भाषण सबै पार्टीहरूको होइन त्यहाँनिर उयो थियो छ, तर सुन्नु चाहिँ सुनिनँ मैले।
ए
त्यहाँ गर्ने भनेर चाहिँ त्यो भएको थियो। अनि हामी त्यस्तो अब त्यतिखेर कुट्ने सुट्ने पनि भएन, अब किनभने आफूसँग सम्पर्क गर्ने मान्छे पनि भएन नि त हामीमा, भएन।
भएन।
अनि त्यहाँदेखि पछि उहाँले जितिसकेपछि चाहिँ अब जितकोमा पनि हामी हिँड्यौँ न। पछि जितिसकेपछि चाहिँ अनि कोकामा
स्वतन्त्र हुँदा
उहाँ स्वतन्त्र हुनुहुन्थ्यो। अनि कोकामा स्टार्टमा चाहिँ उहाँले थाल्नु भएको हो। ए कोका होइन, सरी, पकुवा, सुरुमा पकुवा हो।
सुरु चाहिँ सुरु त पकुवा हो।
पकुवामा उहाँहरूले सुरु गरेको 4 दिनमा चाहिँ हामी साथी क्लासमेटहरू पनि लु के चाहिँ रहेछ है भनेर हामी पनि गयौँ।
जानुभयो पकुवादेखि जोडिनु भयो तपाईँ है?
पकुवादेखि जोडेको, अनि गयौँ हामी पनि होइन। अनि त्यतिखेर ठिक्क हामी बिच बाटोमा पुगेको थियौँ। फेरि हाम्रो भाइ चाहिँ, मेरो भाइ पृथ्वीराज राई साइला युकेमा हुनुहुन्छ नि त, युकेमा छ। उसले पनि फेरि ठिक्क लु त्यहाँ खाजाको लागि पैसा यति यति है दिनुहोस् है, यहाँ म पठाउँछु भने उसले पनि आफ्नै भाइले ठिक्क त्यही दिन है फेरि हामी के अरे त्यो सुरुको दिन जाँदा नै अनि हामी गयौँ।
ए आफ्नै भाइले युकेबाट?
अब त्यहाँ जाँदाखेरि चाहिँ अब उनीहरूले त युट्युबमा हेरिसकेको रहेछ के के होइन, खाजा दिनेहरू अब डोनेसनहरू अलिअलिहरू स्टार्ट हुँदै रहेछ क्या त्यहाँ।
हामी पनि त्यहाँ काम गरेर अब खाजाहरू खानु पायौँ। अब त्यतिखेरको चाहिँ त्यहाँ सानी दिदीहरू थियो होला है खाजा, उहाँहरू अनि भीमाहरू होला, भीमा बहिनीहरू, उहाँहरूले को को हो जस सम्झना आएको त त्यति हो होइन।
सानी राई। हजुर।
उहाँहरूले खाजाहरू ल्याइदिनु हुन्थ्यो त्यहीँनिर, मिठो मिठो खाजाहरू ल्याइदिनु हुन्थ्यो। त्यहाँदेखि चाहिँ हामी जोडेको है।
कतिजना जति सुरुमा हुन्थ्यो नाना श्रमदाताहरू?
सुरुमा त्यस्तो धेरै त थिएन,
सुरुवात कालमा त अलिक कमै थिए होइन?
त्यस्तो धेरै त थिएन, कम। अब त्यहाँ
सबै खोला खोल्सीमा तपाईँले श्रमदान गर्नुभयो। 9वटा खोलामा सबै 9वटा खोलाको पानीहरू होइन लिएर धरान जनतालाई खुवाउने काम गर्नुभयो।
हजुर हजुर,
9वटा खोलामा तपाईँ श्रमदान गर्नुभयो र?
हामी अब जति सक्दो त हामी जान्थ्यौँ नै होइन। नाम त त्यति साह्रो मलाई थाहा छैन कता कता के के हो, तर गइन्थ्यो नै। अब सुरु सुरुको दिनमा त अलिक कम्ती कम्ती हुन्थ्यो नि श्रमदानहरू, त्यस्तो प्रशस्त थिएन नि त होइन। अहिले पो यहाँ धेरै छ त, कता कता गइन्थ्यो हामी। हजुर,
कोका खोलातिर पनि पुग्नुभयो?
पुग्यौँ नि कोकामा त, आमा वानमा त धेरै नै गरियो।
सम्झिँदा कस्तो सम्झिनुहुन्छ सुरुदेखिको होइन अन्तिमसम्म दुःखको दिनहरू, सुखको दिनहरू?
अब सम्झिँदा त अब त्यस्तो त्यतिखेर हामी चाहिँ भिडियो त्यस्तो खिच्ने पनि अब डर सरी है, अहिले खिच्यो भए त कस्तो हुन्थ्यो जस्तो होइन। अब खिच्ने भाइ मध्ये मैले सम्झेको चाहिँ त्यतिखेर चाहिँ दिपेश यामको हो, अरू चाहिँ त्यति साह्रो हतपत पुगेको थिएन
हामी पनि थियौँ नाना हुनु चाहिँ, तर त्यति चिनजान थिएन हामीलाई होइन।
थियो, तर त्यति चिन्जान थिएन। मैले चिनेको चाहिँ दिपेश यामको हो।
दिवेश राई
अनि
त्यो भिरहरूमा पाइप तान्दाको कुराहरू है सम्झिँदा नाना।
हो नि, खै कसरी हो, बल पनि आएको हो कि के भएको पाइपको त्यो डोरी नै पक्रेर नै अब झुन्डिनु पऱ्यो नि, तलै ओह्रालो त्यसरी झुन्डिनु पर्ने होइन, खुट्टा लाउने ठाउँ पनि त्यति नहुने। जाँदा त जसो तसो गयो होइन, त्यो पाइपको भरमा आउँदा पो डर लाग्ने रहेछ।
है
किनभने अब त्यो त्यतिखेर चाहिँ पाइपको डोरीले पक्रिँदा अलिकति सपोर्ट हुने जस्तो भयो, पछि त सपोर्ट पनि केही छैन, यता पक्रिने पनि छैन, उता पक्रिने पनि छैन। जे होस् त्यस्तो उयो बिजो अब मतलब होइन, केही चोटपटक लागेन। त्यो चाहिँ हाम्रो राम्रै भयो।
चोटपटक लागेन,
चोटपटक लागेन, मजाले जे होस् सम्झेर।
केही छिटपुट भयो होइन, तर पनि सफल हुनुभयो तपाईँहरू। जे होस् पाइप धरान जनतालाई पानी खुवाउनुको लागि जसरी दुःख गर्नुभयो होइन, त्यसरी नै पुण्यको काम गर्नुभयो।
सफल भयो, जाँगर चल्थ्यो। अब हामीलाई त पानी हो त, पानीको त एकदमै बिजोग थियो नि होइन। हामीले धरानकोले नगरेर कसले गर्ने त होइन र।
हो।
अब अरूको आशा हामीले धेरै गर्नु भएन नि त, अरूको त अब उहाँहरूको त र पनि, तर धेरै उहाँहरूले बाहिरकोहरूले पनि धेरै नै हामीलाई चाहिँ सपोर्ट गर्नु भएको छ। हामी धराने मदरले त के सक्थ्यौँ र।
दाताहरूले पनि धेरै सहयोग गर्नुभयो।
दाताहरूले आमामामा, दाताहरू त अब विदेशमा भनिन्छ नि होइन, अब के अरे यहाँ चाहिँ पैसा यसरी पठाउँदा चाहिँ अब होइन, म त छक्कै पर्छु नि होइन। म पहिला सुरु अब युके जाँदाखेरि 5 पाउन्ड भने पनि धेरै लाग्थ्यो क्या है, आमामा 5 पाउन्ड भनेको। पछि पछि आफूले अलिक कमाउने सुरु गरेपछि चाहिँ अनि अलिक सजिलो हुने जस्तो भयो क्या। अब उहाँले बिचरा अब पैसा त पठाउँदैछ नि होइन, उहाँको उताको पैसा अलिकति ठुलो हो, अनि अब खाइ नखाइ नै जस्तै हो नि त, उहाँहरूले रहरले धेर भएर पठाएको त होइन नि, उहाँहरूको इच्छाले होइन, गरोस् केही गर्नुपर्छ, उहाँले काम गरेको बेलामा सघाउनुपर्छ भनेर उहाँहरूले त्यसरी चाहिँ अब पठाएको हो। अब नभए उहाँहरूलाई धेरै भएर पठाएको चाहिँ होइन।
8 करोड 7 करोडको हाराहारीमा लगभग कोका आइपुग्यो होइन, कोकाको पानी।
हजुर हजुर, दुःखै गरेर पैसा पठाएको हो।
कति खुसी हुनुहुन्छ नाना?
हामी त एकदम खुसी नि, अब त पानी त पाइहाल्यो है। पानी हो हाम्रो मुख्य उयो चाहिँ समस्या चाहिँ। अब अरू कुरो त उहाँ भइन्जेलसम्म त अब बिस्तारै बिस्तारै समाधान हुँदै जान्छ, त्यो टाइम पनि लाग्छ होइन त्यसको लागि त।
त्यो समयदेखि अहिलेसम्म दुःख गरिरहनु भएको छ, श्रमदान देशको लागि गरिराख्नु भएको छ, जनताको लागि होइन, पसिना बगाउनु भएको छ।
हजुर हजुर, अब के भन्छ,
सजिलो सहजको लागि क्युआर त दिएको हो नि त कोषाध्यक्षको होइन, बाँधेको हो।
त्यो त सजिलोको लागि नि। अब कहाँ कहाँदेखि कसरी होइन, कतिको उयो पुग्दैन नि त होइन त, अब पहुँच पुग्दैन त्यो सजिलोको लागि। अब के अरे त्यो अप्ठ्यारो कुरोलाई
मान्यज्यूले 10 रुपियाँदेखि माथि सहयोग गर्नुहोस् भन्नुभएको थियो नि त होइन।
उहाँले त भन्नै भएको छ त।
आइएमईमा पठाउने कुरो भएन नि त 10-20 रुपियाँ होइन।
हजुर, त्यो त भएन। अब त्यो हो, उहाँहरूले अब त्यो विरोधीहरूले त अब सानो केही पायो भने त्यसलाई उल्टा दिने मात्रै हो नि त उनीहरूको काम त होइन। तर त्यसो नगर्नु होला होइन, राम्रो काम गर्नेलाई हामीले सपोर्ट गर्नुपर्छ, चाहे दुश्मनै किन नहोस्, चाहे विपक्षी पार्टी नै किन नहोस् होइन। त्यसको लागि चाहिँ हामीले अब सबैलाई सपोर्ट गर्नुपर्छ, अनि मात्र अब देश नेपाल रहन्छ होला। नत्र भनेदेखि चाहिँ अब एक्लै पार्टी भन्दैमा, पार्टी भनेको पनि अब उहाँहरू के अरे राम्रो गर्नुको लागि त आएको भन्ने हो नि त होइन, सबैको बुझाइमा त। तर अब काम चाहिँ राम्रो नगरेपछि चाहिँ अहिले उहाँहरूको चाहिँ अलिकति के भन्छ लोप हुँदै गएको हो त्यो चाहिँ होइन। त्यो टुक्रा टुक्रा भएर घरि जोडिने घरि टुक्रा हुने किन हुनु पर्यो र?
टुक्रा टुक्रा हुँदै गए।
राम्रो निष्पक्ष गऱ्यो भने त होइन, एक्लैले पनि सबै जनताले साथ दिन्छ एक्लै भए तापनि, तर उहाँहरूको उयो चाहिँ राम्रो हुनु पर्यो।
सबै जनताले साथ दिन्छ।
अब भिजन उनीहरूको मिसन राम्रो हुनु पर्यो।
भिजन मिसन होइन राम्रो हुनु पर्यो।
कति खाने हामी एक दिन त होइन माथि जाने होला, त्यतिसम्मको ओभरै भएर पनि उहाँहरूले त त्यो छोड्दै छोड्दैन कि, किन नछोडेको होला? देशलाई बिगार्ने नै स्थितिमा उहाँहरू त धेरै पार्टी चाहिँ लागि परेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यहाँ हाम्रो माननीय हर्क साम्पाङ जस्तो चाहिँ हामीले अझसम्म देखेको पनि थिएन होइन। अब हामी त यो
विभिन्न दललाई विभिन्न नेतालाई जिताएर पठाइयो होइन।
जितेर पठाइयो नि अस्तिसम्म त्यो। अब हाम्रो माननीय हर्क साम्पाङको पालोसम्म हामीले अर्कोलाई दिएको है, लु साँच्ची नै मैले अर्कोलाई दिएको हो।
श्रमदान गर्दा पनि गरेर पनि भोट चाहिँ अरूलाई दिनुभयो।
होइन त्यतिखेर सुरु भएको थिएन नि त, उहाँले नजितिकन साथीहरूले चाहिँ यस्तो छ अरे हौ, त्यो लौरोलाई दिनुपर्छ के के भनेर राम्रो चिनेको थिएन होइन।
ए त्योभन्दा अगाडि। ए
अब त्यहाँदेखि अशोक राईको त के पो थियो, अनि उसलाई नै दिएको नि हामीले, तर के गर्नु उसलाई नै दिएको हामीले।
ए हर्क साम्पाङले दिनु भएन।
अब दिउन, मैले चाहिँ दिइनँ, मैले त दिइनँ।
तर चिनजान थिएन, सबै कुरो थाहा थिएन होइन।
अब चिनजान पनि थिएन, सबैतिर थाहा थिएन अब होइन। भरे भन्दा के गर्नु, हाम्रो आफ्नै नजिकै रहेछ, 1 मिनटको बाटो रहेछ घर चाहिँ।
अहिले चाहिँ निरन्तर रूपमा साथ दिनुभएको छ होइन। भोट पनि दिनुभयो केही दिन अगाडि, भोट पनि मागिदिनु भयो, जिताउने काम ठुलो हात रह्यो तपाईँहरूको होइन।
अहिले त्यो त माग्नु त हामी कति हिँड्यौँ हिँड्यौँ नि। अब यो हिँड्ने एउटा हाम्रो समय हो होइन। हामीले अहिले अल्छी गरेर हुँदैन भन्ने प्रकारले हामी त सन्चो सुबिस्तासम्म त कुदे कुदेकै हो, कहाँ कहाँ भन्नुहुन्छ त्यतै कुदे कुदेकै। अब त्यतिखेरको घाम फेरि है कस्तो हो, अनि कुदे कुदेकै जे होस् हामीले गरे अनुसार हामी यतिसम्म सफल भयो। त्यसमा पनि हामी धेरै खुसी छौँ।
त्यसमै खुसी हुनुहुन्छ होइन, धेरै खुसी हुनुहुन्छ।
कति खुसी नि नभए त हामी त यहाँ।
ल हुन्छ नाना, धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्।